यो संसारकै नियम हो, एकजना व्यक्तिलाई जति पेले पनि, जति घोचे पनि, जति दबाउन प्रयास गरे पनि निश्चित बिन्दुमा गएर त्यो दबाई, त्यो पेलाइ र त्यो घोचाइ एकपटक अवश्य पनि त्यसले फिर्ता पाउँछ, फिर्ता हुन्छ, त्यसको रियाक्सन पक्का पनि आउँछ। यो रवि लामिछानेको केसमा देखिएको छ। किनभने दर्शकबिनहरू, रवि लामिछानेको केसमा अहिले सुनवाईलाई रोकिएको रोकी गरिएको छ। कसरी रोकिएको छ, के बहानामा रोकिएछ, किन रोकिएको छ? रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको आज बैठक बस्दैछ चितवनमा। चितवनको बैठकमा रवि लामिछाने जान नपाओस् भन्ने किसिमबाट हिजोको मुद्दा रोकिएको यो प्रष्ट रूपमा सबैले बुझ्न जरुरी छ। यी र यस्तै विषयको सेरोफेरो सहित विभिन्न जानकारी लिएर आएका छौँ। रवि लामिछानेलाई घोच्ने पेल्नेहरू को को हुन्, कस कसले रवि लामिछानेको मुद्दामा प्रभाव पारिरहेको छ, दबाव बढाइरहेको छ, नयाँ पुराना सबै किन लागिरहेका छन्, यसको विषयमा विश्लेषण गर्नेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोला। कहाँबाट कस्तो अवस्थामा हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्नुभएको हो या तपाईहरू रेगुलर हेर्नुहुन्छ, कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईहरूले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई फलो गर्न नबिर्सनुहोला। अब तपाईहरू समक्ष राख्छौँ नयाँ पुराना को को लागेका छन् त रवि लामिछानेको पछाडि, किन रवि लामिछानेको मुद्दा बारम्बार सरिरहेको छ, बारम्बार फैसला हुन नसकिरहेको अवस्था किन छ, बारम्बार रवि लामिछानेको मुद्दालाई किन अड्काइएको छ, को छ त यसको बीचमा, को छ त यस भित्र खेल्नेहरू, को छन् त पर्दा पछाडि, यसको विषयमा जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने करिब एक वर्षदेखि मुद्दा झेलिरहेका छन्। करिब 5-6 महिनादेखि उनी कारागारको बसाइमा रहेका छन्, पूर्वपक्षको लागि थुनामा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई नयाँ पुराना भन्ने होइन, अहिले हरेक व्यक्तिले घोचिरहेको छ, हरेक व्यक्तिले पेलिरहेको छ। अस्ति भर्खरै पार्टी दर्ता गरेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, उनले पनि रवि लामिछानेलाई पेल्न सुरु गरेका छन्। हिजोदेखि उनले रवि लामिछानेको विरुद्धमा स्ट्याटस लेख्न सुरु गरिसकेको अवस्था छ। उनी पनि अब रवि लामिछानेसँग डराए भन्ने कुरा हामीले यहाँबाट बुझ्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग काङ्ग्रेस, एमाले, माओवादी लगायत पुराना दलहरू डराएकै थिए, कामिरहेका थिए। विभिन्न प्रपञ्चहरू, विभिन्न षड्यन्त्रहरू, विभिन्न झुट्टा मुद्दाहरू लगाएर उनलाई जेलमा हाल्न उनीहरू सफल भएका छन्। अहिलेसम्म उनलाई निस्कन दिइरहेका छैनन्, भित्री भित्री षड्यन्त्र भइराखेको छ। अहिले तपाईँहरूले यो सोच्नु होला कि काङ्ग्रेस, एमाले, माओवादी अथवा पार्टीहरूको सरकार त छैन, अहिले स्वतन्त्र निष्पक्ष रूपमा बनेको जेनजीले बनाएको सरकार छ, यसले किन प्रतिशोध साध्यो भन्ने तपाईँहरूले सोच्नु होला। यसभित्र पनि धेरैहरू स्वार्थहरू लुकेका छन्। हिजो प्रधानमन्त्री नहुन्जेलसम्म 5-6 दिनमै टुङ्ग्याइदिन्छु, 5-6 दिनमै भ्रष्टाचारीहरूलाई पक्राउ गर्छु, 5-6 दिनमै हत्याराहरूलाई पक्राउ गर्छु, 5-6 दिनमै सब काम निम्टाउन सकिन्छ भन्ने प्रधानमन्त्री सुशीला कार्कीको पनि हविगत उस्तै देखिएको छ। रवि लामिछाने माथि नै प्रतिशोध साधेको प्रष्ट रूपमा अब बाहिर आउन थालेको छ। गृहमन्त्री ओमप्रकाश अर्याल त रवि लामिछानेको उछितो काट्न पहिला पनि छोडेका थिएनन् र अहिले पनि मौन रूपमा रवि लामिछानेलाई बाहिर ननिकाल्ने प्रपञ्च रचिरहेको अवस्था देखिएको छ। बालेन शाहदेखि लिएर हर्क साम्पाङसम्म, अझ कुलुमानसम्म पनि रवि लामिछाने बाहिर ननिस्किउन्, रवि लामिछानेलाई बाहिर निकाल्ने स्थिति नआओस् भन्नेतर्फ लागिरहेको अवस्था अहिले देखिएको छ। प्रकष्ट रूपमा बुझ्न सकिन्छ, किनभने बारम्बार रवि लामिछानेको मुद्दा कहिले छविलालको नाम लिएर, कहिले अन्य बहानामा, कहिले मिसिल मगाउने बहानामा रोकेको रोकै गरिएको छ। हिजो त यतिसम्म हद गरियो, रवि लामिछानेको मुद्दामा मिसिल झिकाउन आदेश गरे दुईजना न्यायाधीशहरूले, तर त्यो मिसिल झिकाउन आदेश गरेपछि कहिले पेशी तोकिन्छ त, त्यो डेट पनि तोकिएको छैन। अब रवि लामिछानेको मुद्दा फेरि अनन्तकालसम्म कहिलेसम्म सुनवाई हुने हो, कहिले डेट तोकिने हो, कहिले फेरि फैसला हुने हो, यसको कुनै पनि लेखाजोखा, कुनै पनि संकेत देखिएको छैन। किनभने हिजो न्यायाधीशहरूले आदेश दिए मिसिल झिकाउन, मिसिल पुरा भएन, त्यो पनि छविलाल जोशीको मिसिल पुरा भएन भने रवि लामिछानेको मुद्दा किन रोकियो? कहिले छविलाल जोशीको नाममा, कहिले जीवी राईको नाममा, कहिले अन्य व्यक्तिको नाममा, कहिले प्रतिशोध साधेर विभिन्न बहानामा रवि लामिछानेलाई भित्रै राख्ने प्रपञ्च भइरहेको छ। नयाँ होस् या पुराना, कसैको पनि विश्वास गर्ने स्थिति अहिले रहेको छैन। कसैले पनि रवि लामिछानेप्रति बाहिर देखाउने कुरा एउटा छ भने भित्री कुरा अर्कै रहेको छ। नयाँ पार्टी खुलिरहेकाहरूले रवि लामिछानेको उछितो काटेका छन्, पुराना दलहरूले रवि लामिछानेको उछितो।
उकालेका छन्। तर रवि कहाँ छन्? रवि जेलमा छन्। जेलमा भएका व्यक्ति विरुद्ध यति विधि खनिनु पर्ने के अवस्था आयो, के हविगत होला? यदि रवि लामिछाने स्वच्छ निष्पक्ष रूपमा न्याय पाएर बाहिर निस्किए भने के होला यिनीहरूको हविगत? यो कुरा सोच्नुपर्ने अवस्था रहेको छ। सधैँभरि भगवान दाहिने कसैका पनि हुँदैनन्। सधैँभरि आफ्नो हालिमुहाली कहिले पनि चल्दैन। जेनजीको 24 घन्टे आन्दोलनले तपाईहरूलाई यति पनि सद्बुद्धि दिएको छैन भने हामीलाई भन्नु केही पनि छैन। यतिकनी पनि तपाईहरूलाई थोरै भए पनि तपाईहरूको सद्बुद्धि पलाएको छ जेनजी आन्दोलनले भने रवि लामिछानेको पछाडि लाग्न छाडिदिनुहोस्। रवि लामिछानेको मुद्दालाई निष्पक्ष स्वच्छ ढङ्गले अगाडि बढ्न दिनुहोस्। रवि लामिछानेको मुद्दाको पेशी तोक्नेहरू र न्याय दिनेहरूले पनि त्यो सोच्न जरुरी देखिएको छ। अब रवि लामिछानेलाई कति पेल्ने, कति घोच्ने, कति पेल्ने, कति घोच्ने, भित्तामा पुगेपछि अड्किन्छ। जहाँसम्म तपाईहरूले दबाउन सक्नुहुन्छ त्यहाँसम्म मात्र दब्ने हो, जहाँसम्म तपाईहरूले घोच्न सक्नुहुन्छ त्यहाँसम्म मात्र घोच्ने हो, जहाँसम्म तपाईहरूले पेल्न सक्नुहुन्छ त्यहाँसम्म मात्र पोल्ने हो। त्यो निश्चित बिन्दुमा पुगेपछि त्यो फर्केर तपाईहरूतर्फ आउनेछ। आकाशमा उँधो हेरेर थुक्नुभयो भने त्यो थुक तपाईँकै मुखमा आउँछ। त्यस कारणले गर्दाखेरि आकाशतिर फर्केर थुक्ने प्रयास कसैले पनि नगर्दा हुन्छ। हामीले यसो भनिरहँदा रवि लामिछानेलाई थुपुक्क निकालेर बाहिर राखिदेऊ भनेको होइन, रवि लामिछाने निर्दोष छन् भनेको पनि होइन। रवि लामिछानेलाई बाहिर निकालिदेऊ, हामीलाई चाहियो, जे दोषी भए पनि निर्दोष भए पनि सफाइदेऊ अथवा तिनको मुद्दा खारेज गरिदेऊ भनेको पनि होइन। रवि लामिछानेको मुद्दा खारेज पनि हुनु हुँदैन, रवि लामिछानेको मुद्दामा छानबिन हुनुपर्छ। तर न्याय दिने न्याय प्रक्रियालाई किन अड्चन थापिरहेको, बारम्बार मुद्दा किन रोकिरहेको, बारम्बार उनको मुद्दामा किन सुनवाईलाई रोकिरहेको, सुनवाई किन हुन नदिरहेको रवि लामिछानेको मुद्दामा, यो विषयमा मात्र गुनासो हो। रवि लामिछानेको मुद्दालाई स्वतःस्फूर्त रूपमा सही ढङ्गले अगाडि बढ्न दिएर न्याय पाउने स्थिति अथवा अन्याय न्याय जे भए पनि कमसेकम दिनु त पर्यो नि, अदालतले किटान त गर्नु पर्यो नि। रवि दोषी रहेछन् र प्रमाणित रूपमा प्रमाण हुन्छ भने उनलाई जेल कोचिदेऊ। बारम्बार भनिरहेका छन् नेपाली जनताले, बारम्बार भनिरहेका छन् रवि लामिछानेका समर्थकले, यदि रवि लामिछाने कुनै पनि हिसाबबाट दोषी देखिन्छन् भने उनलाई जेलमा कोचिदेऊ, कसैले केही भनेको छैन, तर प्रमाण तथ्यको साथमा जेलमा राख्नुपर्छ, प्रतिशोधको आधारमा होइन। यदि रवि लामिछानेले केही गरेका छैनन् भने यो समय किन खेर फालेको? आफ्नै देश बन्ने हो, भोलि तपाईँहरू हामी सबै मरेर माटोमा मिल्ने हो, तपाईँ हामी सबै खरानी हुने हो, तपाईँ हामी सबै यो दुनियाँमा रहने छैनौँ, किनभने सबैको एकपटक काल आउँछ। यो ध्रुव सत्य कुरा हो, यो प्राकृतिक नियम हो। त्यसकारणले तपाईले मरिजाने चोलामा कमसेकम हाम्रो देश, हाम्रो भावी सन्ततिको लागि केही राम्रो हुन्छ, केही राम्रो गर्छु भनेर संकल्प बोकेर आएको व्यक्ति छ भने उसलाई किन झुटा मुद्दामा फसाएको? दुई दिनको चाँदनी अनि फेरि अँधेरो रात जस्तै तपाईहरूले दुई दिनको सत्ता, 2-4 वर्षको सत्ता, 2-4 जना मन्त्री पाउने लोभमा, 2-4 जना सरकारमा जाने लोभमा किन यो मरिजाने चोलालाई तपाईहरूले कलङ्कित बनाउनु भएको छ? निष्कलङ्क रूपमा तपाईहरू जानुस् न, प्रतिस्पर्धात्मक रूपमा जानुस् न, दिमाग लगाएर बुद्धि लगाएर जानुस् न, जनताको मत जितेर जानुस् न, मन जितेर जानुस् न। कसले रोकेको छ? के राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बाहिर निस्किँदैमा रवि लामिछानेले भोट दिनुपर्छ सबै जनताले भनेर व्हिप जारी गरेको छ र देशमा? छैन। रवि लामिछानेले आफ्नो बलबुताले भ्याएको भोट ल्याउँछन्, तपाईहरूले आफ्नो बलबुताले भ्याएको भोट ल्याउनुहोस्, जनताको मन जित्नुहोस्, जनताको मस्तिष्कमा बस्नुहोस्, जनमत लिएर आउनुहोस्, सरकार बनाउनुहोस्, फेरि राम्रोसँग काम गर्नुहोस्। रवि नै प्रधानमन्त्री हुनुपर्छ, रविलाई नै बनाउनुपर्छ भनेर सिन्डिकेट लगाएको त होइन नि। रवि लामिछाने पनि यो देशको नागरिक हो, यो देशको नागरिक होइन भनेर तपाईहरूले मुद्दा हालेर फेरि पनि रवि लामिछानेले ठुलो मतान्तरका साथ जित हासिल गरेकै हो, नागरिकता प्राप्त गरेकै हो। रवि लामिछानेको विरुद्धमा हालिएको सहकारी ठगीको मुद्दामा कुनै पनि प्रमाण नभेटिएको पनि ध्रुव सत्य नै हो। रवि लामिछानेले एउटा पनि सहकारीबाट एक रुपियाँ पनि आफूले हस्ताक्षर गरेर ल्याप्चे लगाएर सहकारीमा उपस्थित भएर नलिएको भन्ने कुरा पनि ध्रुव सत्य नै हो। यी ध्रुव सत्यहरूलाई देख्दा देख्दै पनि किन तपाईहरूले प्रपञ्च रचिरहनु भएको छ? किन तपाईहरूले षड्यन्त्र गरिरहनु भएको छ? किन रवि लामिछानेलाई भित्र मात्र राख्ने प्रयास गरिरहनु भएको छ? किन बाहिर आउँदा रवि लामिछानेसँग तपाईँहरू डराइरहनु भएको छ? यो कुरा त भगवानले जान्नु। किनभने तपाईँहरू सत्ता र शक्ति भोग र लोभमा हो भने त्यो सत्ता शक्ति भोग र लोभ तपाईँहरूले यहाँ प्राप्त गर्नुहोला।
कुनै तिग्रम गरेर जानुहोला, प्रधानमन्त्री बन्नुहोला, मन्त्री बन्नुहोला, जनसेवाको काम गर्नुहोला, तर एकजना निर्दोष व्यक्तिमाथि यसरी लागिरहनु भनेको भोलि तपाईहरूको सन्ततिले दुःख पाउनु हो, तपाईहरूको सन्ततिले तपाईहरूलाई नै सराप्नु हो। भोलि तपाईहरूले हिन्दू धर्मको अनुसार, हिन्दू धर्मशास्त्रको अनुसार भोलि तपाईहरू स्वर्गमा गए पनि या नर्कमा गए पनि यहाँ गरेको कालो करतुत र यहाँ गरेको राम्रो कामको एक एक जवाफ मागिन्छ, दिनुपर्छ भनिन्छ। त्यो जवाब दिँदा तपाईहरूले कुन मुखले जवाब दिनुहुन्छ, कसरी जवाब दिनुहुन्छ तपाईँले? यो कुरा अलिकति हेक्का राख्नु भएको छ। यदि त्यस्तो हेक्का राख्नु भएको छ भने अब छाडिदिनुहोस्, यो मुद्दालाई उही तालमा छाडिदिनुहोस्, जसरी हुनुपर्ने हो त्यसरी हुन दिनुहोस्। किन रोकिरहनु भएको छ? किन षड्यन्त्रमाथि षड्यन्त्र गरिरहनु भएको छ? किन एकजना व्यक्तिलाई पुरा संसारले लखेटिरहने अवस्था पार्नु भएको छ? सम्पूर्ण पार्टीहरूले रविलाई नै लखेट्ने, सम्पूर्ण नेताहरूले रविलाई नै लखेट्ने, नयाँ पार्टी आएकाहरूले पनि रविलाई नै लखेट्ने, भित्रभित्रै रविलाई लखेट्ने र बाहिर चाहिँ ठिक्क पार्नेहरूको पनि कमी छैन यहाँ। त्यसैले कसैको पनि विश्वास छैन। पार्टी भित्रैबाट त पेलिरहेका छन् रविलाई भने बाहिरको पार्टी, अन्यत्र पार्टी र अन्य नेताहरूले किन नपेलुन्? यस्तो डर पैदा गरिदिएका छन् रविले। यो यतिकै नै गल्ती पनि गरेछन् भन्छु मैले अलिकति रवि लामिछानेले। रवि लामिछानेले के गल्ती गरेछन् भने यिनीहरूको मनमा यस्तो डर पैदा भएको छ, यस्तो डर भएको रहेछ कि यिनीहरू रवि लामिछाने निस्किन्छन् कि भन्ने दिन अथवा रवि लामिछानेको आज पेशी तोकिएको छ, फैसला आउँदैछ भन्ने दिन यिनीहरूको पुरै निद हराम हुँदो रहेछ। अनि स्ट्याटस ठोक्न थाल्छन्, अनि विभिन्न अन्य प्रपञ्चहरू, झुटा कुराहरू ल्याएर मिडियामा, सोसियल मिडियामा सोसियलबाजी गर्छन्, मिडियाबाजी गर्छन्। अरू त अरू अस्ति भर्खरै श्रम संस्कृति पार्टी खोलेका हर्क साम्पाङकोलाई समर्थन गर्नेहरू राष्ट्रिय स्वतन्त्र पार्टीका राष्ट्रपका पनि छन्। तर उहाँले नै हिजो नौ नौवटा मुद्दा लागेको, दुलाईहरू स्वास्नीहरू बटुलेको या वा यस्तो उस्तो के हो के हो, उहाँले चाहिँ स्ट्याटस लेखिरहनु भएको रहेछ। हुन त उहाँले पनि अब पार्टी खोल्नुभयो, रविलाई गाली नगरे त आफ्नो पार्टीले भोट ल्याउँदैन भन्ने उहाँलाई डर छ, रवि बाहिर निस्किहाल्यो भने मेरो पार्टीको त औचित्य छैन भन्ने उहाँलाई डर छ, सायद त्यही भएर होला। होइन भने आजसम्म मौन बसेका हर्क साम्पाङ हिजो रवि लामिछानेको मुद्दाको पेशी चढ्यो, रवि लामिछाने धौटीमा छुट्न सक्ने सम्भावना छ भन्ने जब समाचारहरू आए उनीहरूका निद्रा हराम भए। नयाँदेखि पुराना, सरकारमा भएकादेखि बाहिर भएका, पुराना पार्टी जेनजी आन्दोलनमा पीडित भएका हरेक व्यक्ति रवि लामिछानेको पछाडि। मात्र जनताले रवि लामिछानेलाई साथ दिनाले रवि लामिछाने अहिलेसम्म त्यसरी हिँडिरहेका छन्। तपाईहरूले देख्नुभयो रवि लामिछानेको रवाब स्वभाव र रवि लामिछानेको संकल्प दृढता उस्तै छ, कसैले पनि एक सुका झार्न सकिरहेको अवस्था छैन। रवि लामिछानेको हिँडाइ चलाइ बोलाइ अनुहारको चमक देखेर यिनीहरूका झन तङ्ग्ली ताक्दिएका छन्, यिनीहरू झन भित्रबाट खोक्ला भइसकेका छन्, भित्र डरको एउटा भकारी बनिसकेको अवस्था रहेको छ। भगवानले गरून् रवि लामिछाने छिट्टै छुटुन् र यी भ्रष्ट दलाल र कमिसनखोर देशद्रोहीहरूलाई एक एक गरेर कारवाही गरून्, यो देश नेपालको भविष्य निर्माण गरून्। धन्यवाद, नमस्कार।